दर्शकबिन, यति बेला हामी अमर आदर्श आवासीय माध्यमिक विद्यालय जुन यो भीमसेन गोलामा अवस्थित छ, यहाँ आइपुगेका छौँ।
राष्ट्रभक्तिले ओतप्रोत भएका व्यक्ति कुलमान घिसिङले पढेको यो विद्यालय अमर आदर्श माध्यमिक विद्यालय, यो विद्यालयमा नै बहिनी कल्पनालाई हामीले पढाउने, त्यो पनि निःशुल्क पढाउने मात्र होइन, बस्ने सबै व्यवस्था गरेका थियौँ होइन। अब विडम्बना, अब बहिनीलाई अब हामी ल्याउन सकेनौँ, ल्याउन पाएनौँ होइन। अब बहिनीको बुवाले खै अब के भयो होइन, खै हाम्रो साथ छाड्नुभयो।
अब कुरा गर्नै पाएको छैन। अब हाम्रो
कता तपाईँहरू त धेरै खुसी हुनुहुन्थ्यो होला है कल्पना बहिनी आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर।
खुसी थिएँ नि, उहाँ भन्नुभयो झन् खुसी थिएँ, आओस् म दिन्छु होइन, पढाउने हो, बाह्रसम्म पढ्न पाउँछ फ्रीमा होइन।
अनि कति राम्रो गीत गाउँथे नि। अनि
भविष्य इन्जिनियर कलेज, कम्प्युटर इन्जिनियर सबै छ यहाँ।
आज यहाँ कल्पना बिष्ट बहिनी पढ्ने भन्ने कुरा थियो र बहिनीको भर्ना गर्ने कार्यक्रम पनि तय भएको थियो र स्कुलका पक्षहरू, स्कुलका टिचरहरूले बहिनीलाई प्रतीक्षा गरेर बसिराख्नु भएको थियो। तर यो विशेष कारणवश भनौँ अथवा बुवाले आफ्नो छोरीलाई लिएर जानुभएको कारणले गर्दाखेरि बहिनीको यहाँ भर्ना हुन सकेन। एकदमै बहिनीले यहाँ यो स्कुलमा राष्ट्रका सपुत कुलमान घिसिङदेखि लिएर विभिन्न खेलाडीदेखि लिएर अनुराधा कोइरालालाई चाहिँ यहाँ पढाउनु भएको रहेछ होइन। यो एकदमै चलेको स्कुल, बहिनीले जुन विषय पढ्न चाहे त्यही विषय पढ्ने, उच्च माध्यमिक मात्र नभएर बहिनीले ब्याचलर लेभलको पढाइ पनि यहीँनिर पढ्न सक्थिन्। सबैजना यहाँनिर बहिनीको स्वागतमा बसिराख्नु भएको थियो, तर बुवाले छोरीलाई लगेर जानुभयो। त्यस कारणले गर्दाखेरि यो स्कुलमा बहिनी आउन सकेनन् र भोजा सरले यति बेला यहाँ आएर माफी पनि मागिसक्नु भएको छ सरहरूलाई। मैले किनभने भोजा सरले आफै रिक्वेस्ट गर्नुभएको थियो सरहरूलाई बहिनीलाई स्कुलमा पढाइदिनुहोस् भनेर, र यो ताजोबाजो मिलेको थियो।
कुलमान पनि यहाँ पढ्यो हो।
आफैलाई नराम्रो के फिल भयो भने एकचोटि माफी माग्न भए पनि जान्छु होइन, माफी भए पनि माग्छु तपाईँहरूसँग।
ब्याचलरसम्म फ्रीमा पढाउने हामीलाई एउटा योजना थियो।
ए ब्याचलरसम्म पढाउने?
अब ब्याचलरसम्म छ नि सर हाम्रो त यता।
यो मोदीले आए उसको नाउँ लिन्थ्यो सञ्जय लामिछाने भनेर, हाम्रो नाउँ थाहा छैन, उसको नाउँ थाहा छ।
हो।
12औँ विषय यहाँ गरेको यहाँ उता भवन बन्दैछ, गणेश जयाको भविष्य उसको राम्रो थियो, नआउनु उसको भागी भनौँ के भागी माने भनौँ मलाई थाहा छैन।
खै त सरहरूसँग माफी माग्नु पर्यो भनेर आयो।
एक्लै हुनुहुन्छ त अनि तपाईँ त फेरि हिजोबाट फोन गरिरहनु भएको थियो।
हिजो तपाईँहरू चाहिँ अब यहाँ के अरे बहिनी
त्यही त, अब यस्तो भयो कि सर, हामीले खासमा अब तपाईँहरूलाई अब म मेरो व्यक्तिगत तर्फबाट होइन तपाईँलाई रिक्वेस्ट गरेँ होइन, बहिनीलाई पढाइदिनुहोस् भनेर, तपाईँहरूले मान्नु पनि भयो होइन। यही स्कुलमा अमर
अमर आदर्श
आदर्श उच्च माध्यमिक विद्यालयमा पढाउने सबै सम्झौता भयो। आज अब भर्ना गर्ने भनेर आउने भनेर मैले भने पनि थिएँ तपाईँहरूलाई।
भन्नुभएको थियो तपाईँले। हामीले
म एक्लै आएँ, तपाईँहरूले फेसबुक पनि हेर्नुभयो होला होइन।
होइन, हामीले चाहिँ सबै सम्पूर्ण तयारी गरेका थियौँ होइन। त्यो नानीलाई चाहिँ अब हाम्रो यहाँ अब science stream, management, education, ल सबै छ यहाँनिर। अनि उसलाई चाहिँ नानीलाई चाहिँ अब यहाँ हाम्रो ब्याचलर पनि भएको हुँदा त्यहाँसम्म फ्री पढाउने भनेर हामीले चाहिँ तयारी गरेका थियौँ।
हजुर,
तपाईँ एक्लै आउनुभयो होइन, हामीले सक पऱ्यौँ क्या फेरि अब एक्लै आउनुभयो होइन। अब त्यो नानीको भविष्य चाहिँ बनाउने भन्ने हाम्रो लक्ष्य थियो, तपाईँहरूले पनि त्यही सोच्नु भएको थियो होला होइन। तर आज चाहिँ हामीले अब अलिकति खिन्न भयो जस्तो भयौँ कि अब हामीले प्रचार प्रसार गऱ्यौँ नानी आउँछिन् भनेर, नआउँदा चाहिँ हामीलाई अलिकति खल्लो खल्लो महसुस भयो होइन, के भयो पछाडि।
तयारीहरू तपाईँहरूले पनि गर्नुभएको थियो होला। अब मैले पनि अब बहिनीलाई ल्याएर आउँछु, अब यहीँ पढाउने भनेर सबै। तर अब सुरुमा चाहिँ अब रिक्वेस्ट गरेर मैले नै हो तपाईँहरूसँग होइन, तपाईँहरूले सहर्ष मेरो कुरालाई स्वीकारिदिनु भयो। खासमा म अहिले त नआउन पनि मिल्थ्यो होला, तर के हो भने चाहिँ अब आफैलाई नराम्रो के फिल भयो भने एकचोटि माफी माग्न भए पनि जान्छु होइन, माफी भए पनि माग्छु तपाईँहरूसँग होइन। बहिनीलाई तपाईँहरूले अब यो स्कुलमा पढाउँछु भनिरहँदा अब बहिनीको अब त्यस्तै समस्या पऱ्यो होइन, अब के भनौँ अब।
हामी नितान्त जहिले सामाजिक कार्यमा जहिले पनि अगाडि बढिरहेको हुन्छौँ होइन। यो स्कुल कुनै पनि नाफामूलक कमाएर हामीले गर्नका लागि होइन, नितान्त अमरसिंह थापाको नामबाट राखिएको हो। जुन चाहिँ हाम्रो स्लोगन छ live for nation die for nation होइन, त्यो बाँच्छौँ पनि राष्ट्रका लागि बाँच, मर्छौँ पनि राष्ट्रका लागि मर। त्यही कारणले गर्दा हामीले जुन कल्पना बिष्ट बैतडीकी बहिनी थिइन्, जुन प्रतिभाशाली, जुन तपाईँले चाहिँ हामीलाई मलाई फोन गरेर रिक्वेस्ट गर्नुभएको थियो, त्यो जब भिडियो देख्दा बित्तिकै मैले हजुरको एक कलमै यस भनेको थिएँ सर मैले होइन। तर अब आज तपाईँ एक्लै आउनुभएछ, दुःख लाग्यो होइन। अब केही भयो होला आफ्नो ठाउँमा छ। अब हाम्रो स्कुल यही हो, हामीले 11 12 पनि सुरु गरिरहेको छौँ अहिले होइन।
म चाहिँ
ब्याचलरसम्म फ्रीमा पढाउने हामीलाई एउटा योजना थियो।
ए ब्याचलरसम्म पढाउने?
अब ब्याचलरसम्म छ नि सर हाम्रो त यता।
ए
अनि अब साइन्स पढेँ, साइन्स म्यानेजमेन्टबाट म्यानेजमेन्ट, अनि ल पढे ल, त्योसम्म फ्याकल्टी हामीले व्यवस्था गरेका थियौँ।
सबै फ्याकल्टी
अब थाहा भएन त्यो चाहिँ हामीलाई के हुन्छ है।
के भयो
आउनु भएन कि कारणवश होला। हजुरको स्ट्याटस मैले पढ्न त भ्याएको थिएँ मैले, तपाईँले फेरि मलाई हिजै फोन गर्नुभएको थियो, ल है सर म भोलि आउँदैछु होइन, हिजो साँझै आउँदै हुनुहुन्थ्यो तपाईँ। अनि मैले चाहिँ के भने भनेपछि सर आज नगर्नु, म बाहिर छु, विद्यार्थी लिएर आएको छु गेममा, भोलि आउनुहोस् भनेको।
अच्छा,
अब आज बिहान त अर्कै म्यासेज पो आइसक्यो तपाईँको त।
ठिकै छ। त्यस्तो अब उहाँ आउनु भएन भने कोही त्यस्तो प्रतिभा हुनुहुन्छ भने होइन, सब हामी म्यानेजमेन्ट टिमले जहिले पनि सहयोग गर्छ।
छ भने तपाईँलाई सहयोग गर्न
तपाईँ जहिले पनि आउन सक्नुहुन्छ, सहयोग गर्न तयार छौँ हामी होइन।
हामी सहयोग गर्न तत्पर छौँ एकदम।
होइन भोजा सर, अब जस्तो कि अब नानी अब यहाँ कल्पना बहिनीलाई सरहरूले यस्तो ताजोबाजो मिलाइसक्नु भएको रहेछ पढ्ने व्यवस्था होइन, अब +2देखि मात्र होइन ब्याचलरसम्म जुन विषय बहिनीले पढ्न चाहन्छन् त्यो व्यवस्था होइन, ल पढ्न चाहन्छन् ल, साइन्स पढ्न चाहन्छन् साइन्स होइन, सबै व्यवस्था मिलाए बावजुद पनि आज कल्पना बहिनी उपस्थित हुन सकिनन्।
अच्छा,
त्यही त होइन, तपाईँको जुन सहानुभूति, तपाईँको चाहिँ भनाइ चाहिँ यस्तो राम्रो भयो होइन।
खै त अब हजुर,
अनि धेरै धेरै बालबालिकाहरूले पनि तपाईँ त्यो गर्नुभएको छ। अब आगामी दिनमा पनि उहाँलाई नै गर्न सकिएन भने पनि कसैलाई पनि गर्न सकिएन नि त होइन। हाम्रो म्यानेजमेन्ट
तपाईँहरूको स्कुल एकचोटि हेरौँ न।
आउनुहोस् न, आउनुहोस्।
एउटा बहिनी थिइन्, गीत गाउने बहिनी, तपाईँहरूको स्कुलमा ल्याएर पढाउने भन्ने कुरा थियो, आज ल्याउने भन्ने कुरा थियो।
आज आएन। त्यही त बैतडीबाट आउने थियो। अनि हुन्छ उसलाई फ्रीमा स्कलरसिप दिएर पढाउने भनेको थियौँ।
बैतडीको बहिनी। हजुर
बोर्ड चाहिँ नगद देशको पनि कलाकारको एउटा, किनभने सिल्भर मोक्तान कुण्डे सुन्दास पनि यही टिचर थियो।
हजुर,
गीत सङ्गीत गाउनु ढोन केसी पनि गीत गाउनु हो, नाच्न आउँदैन, यहीँ पढ्यो है।
हो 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 हो,
सङ्गीत पनि होस्, खेलकुद होस्, खेलाडी भनेर नाउँ कमाउनलाई गीत गाउने, खेल्ने, पढ्ने।
हजुर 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 हजुर
अब कम्पिटिसन त पढ्ने कुरामा छैन, अब शास्त्र त भन्ने छैन, अगाडि अगाडि थियो, अहिले छैन।
हजुर
त्यस कारण चाहिँ नि खेलबाट नाउँ चलाएको छ। जो कि अब हाम्रो आइपिएलको चाहिँ हाम्रो ऊ पठाएन नि लामिछाने होइन, नानी अब पाउनु पर्ने थियो अमेरिकामा।
हजुर। ए सन्दीप लामिछाने। खेलले, कलाले, सङ्गीतले विश्वलाई चिनाउँछ।
उनले विश्वको सम्पत्ति हो नेपाल सम्पत्ति भने विश्वको सम्पत्ति हो नि।
हो हो
इभन मोदीले आए उसले नाउँ लिन्थ्यो सञ्जय लामिछाने भनेर, हाम्रो नाउँ थाहा छैन, उसको नाउँ थाहा छ।
हो,
त्यस्तो नाउँ चलाउने मान्छेको नपढाउनु कि म खेद प्रस्ताव गर्छु हो। त्यो को हो? American embassy. American embassy हेर्दै किन चाहियो? जसले नेपाली समाज यहीँ एम्बेसी बस्ने, उसले एउटा मान्यता नगर्ने, एउटा प्रचण्ड जसो मान्छे अमेरिका पठाउने, ब्ल्याक लिस्टको मान्छे हो नि, हतियार जस्तै हो, उसलाई बन्न सक्ने, सञ्जय लामा नपठाउने के हो त?
हजुर। सर अब
म त चाहन्छु अमेरिकन एम्बेसी नबसो भन्न चाहन्छु। जो नेपाली हेप्छ हामी हेपेर बस्ने मान्छे होइनौँ।
हो सर, अनि जस्तो अब कल्पना, हजुर
यो अमरसिंह थापाको देश हो, हामी ग्रेटर नेपालको सन्तान हौँ।
एकदम, जस्तो सर अब कल्पना बहिनीलाई तपाईँहरूले यहाँ चाहिँ तपाईँको स्कुलमा चाहिँ कस्तो शिक्षा दिने तयारीमा हुनुहुन्थ्यो? कस्तो शिक्षा दिने?
अब राष्ट्रवादी यहाँको जति पढ्छ मान्छेहरू, कुलमान पनि यहाँ पढ्यो हो।
हजुर हजुर
कुलमान जस्तै चाहिँ डुबेको संस्थाले उठायो नि इलेक्ट्रिक होइन, त्यस्तै
हजुर हजुर
कुलमान घिसिङ पढेको स्कुल।
सानो विद्यार्थी यहाँबाट निस्कोस्, उसले देश घटाओस् होइन, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, मन्त्री
है,
भुवन केसी पनि।
हुने सबै यहाँबाट होस्, त्यो जुन मन लागेको।
भनेपछि
त्यहाँ मलाई पैसा मल्लो भएन।
राष्ट्रका एउटा सपुत, राष्ट्रभक्तिले ओतप्रोत भएका व्यक्ति कुलमान घिसिङले पढेको यो विद्यालय अमर आदर्श माध्यमिक विद्यालय यो विद्यालय रहेछ। यो विद्यालयमा नै बहिनी कल्पनालाई हामीले पढाउने, त्यो पनि निःशुल्क पढाउने मात्र होइन, बस्ने सबै व्यवस्था गरेका थियौँ होइन। अब विडम्बना, अब बहिनीलाई अब हामी ल्याउन सकेनौँ, ल्याउन पाएनौँ होइन। अब बहिनीको बुवाले खै अब के भयो होइन, खै हाम्रो साथ छाड्नु भयो।
त्यो म कुरा गर्नै पाएको छैन। अब हाम्रो बेल पाएको
कता तपाईँहरू त धेरै खुसी हुनुहुन्थ्यो होला है कल्पना बहिनी आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर।
खुसी थिएँ नि, उहाँ भन्नुभयो झन् खुसी थिएँ, आओस् म दिन्छु होइन, पढाउने हो, बाह्रसम्म पढ्न पाउँछ फ्रीमा होइन।
अनि कति राम्रो गीत गाउँथिन्। अनि
अब भविष्य त इन्जिनियर कलेज, कम्प्युटर इन्जिनियर सबै छ यहाँ।
अनि
अब पश्चिमाञ्चलकै विश्वविद्यालयबाट एफिलिएसन भएको BBA, MBA, BBS, MBS, BSc, CSIT, BL, BL, MA, अनि एमफिल, अनि computer engineering, civil engineering, agriculture engineering, 12औँ विषय यहाँ गरेको छु।
हजुर हजुर हजुर
यहाँ उता भवन बन्दैछ, गणेश जराको भविष्य उसको राम्रो थियो, नआउनु उसको भागी भनौँ कि भाग्यमानी भनौँ मलाई थाहा छ।
अच्छा, जस तपाईँहरूले यहाँ राम्रोसँग पढाउनुहुन्थ्यो
100% यहाँ मान्छे एक नम्बर स्कुल हो, बानेश्वरको पहिलो स्कुल यही हो।
सर है?
अनि अब बानेश्वरको नम्बर 1 स्कुललाई स्कुल पनि नम्बर 1, टिचर पनि नम्बर 1, विद्यार्थी पनि नम्बर 1, राष्ट्रवादमा नम्बर 1 ढङ्गले पाउने जीवन अर्पण गर्न मलाई केही चाहिएन। विद्यार्थी नेताहरू भएर देश परोस्।
कुलमान घिसिङ भुवन केसीले पढेको स्कुल हो।
भुवन केसी
भुवन केसी यहीँ पढेको, गणेश थापा, कमल थापा, होइन, निर्मल थापा, भुवन केसी, अन्ना कोइरालाले यहाँ पढाएको, अन्ना कोइराला पनि अन्तर्राष्ट्रिय हिरो नि भयो, नेपाल पनि हिरो, अन्तर्राष्ट्रिय हिरो नि भयो, गेम टिचर थियो।
आहा, आहा, आहा। कुलमान घिसिङ। आहा, अनुराधा आहा, आहा।
इभन गजमेर यहीँ यहाँको टिचर थियो, रन्जित गजमेर बम्बईमा गएर यो मेरो स्कुलमा जब दिने बस्नुमा त्यसै लेखेको छ।
भनेपछि यति धेरै सेवा सुविधाहरू भएको स्कुल
अब म त होइन, रन्जित गजमेर अब त्यहाँको बेस्ट माल बनाउनु नम्बर 1 छ, नाउँ कमाएछ बम्बईमा।
कमायो।
यो कलाकार हर जन्मोस्, उसले नाउँ चलाओस्, नेपाल नाउँ उठोस् भन्ने चाहेको।
हुन्छ।
हो।
हुन्छ, हामी सरसर्ती
कलाकारलाई खेलाडीलाई बन्ने नगर भन्ने सिधा रिक्वेस्ट गर्छौँ सरकारलाई, एमएससीहरूलाई। यो परराष्ट्र मन्त्रीको कमजोरी हो, प्रधानमन्त्रीको कमजोरी हो। एउटा विद्यार्थीले एउटा खेलाडीले पाउन नसक्नु कमजोर भएन हामी।
हो, हो।
अब जो जाउँ राजनीतिमा हाम्रो खेल्न चाहन्न, म सबैका, म कुनै राजनीतिमा छैन, यो कुनै राजनीति खेल्न पाउँदैन। अमरसिंह थापा राजनीति खेलेको होइन, हो। त्यहाँ यो सधैँ पवित्र, कोही कङ्ग्रेस स्कुल भन्छ, कोही एमाले स्कुल भन्छ, कोही रापा स्कुल भन्छ, यो सबैको साझा स्कुल हो।
ल हुन्छ।
राजनीति छैन यो स्कुल।
नो,
छैन।
गुड।
नो।
कहिले राजनीति हुँदैन
हस्।
Okay, thank you.
है सर। Thank you.